हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाइमा स्वागत छ। आजको दिनमा चाहिँ नेप्से 3 अङ्कले चाहिँ वृद्धि भएको छ र कारोबार रकम भन्ने चाहिँ 4.6 अर्बको चाहिँ कारोबार रकम चाहिँ आएको छ है त। मार्केटमा केही एउटा सम्हालिने कोसिस गरेको थियो, यो एरियातिर गएर बजार केही साइडवाइज भएर राम्रै बिग क्यान्डल्सहरू चाहिँ बनाएको थियो, तर यो लेभलमा टिक्न नसकेर फेरि आफ्नो एउटा गिरावटलाई चाहिँ मार्केटले कायम नै गरेको छ है त। र हामीले अलिकति क्यान्डलको बेसिसमा हेर्छौँ भने यो लेभलतिर हामीलाई एउटा वान क्यान्डलले हामीलाई सेल सिग्नल दिइसकेको थियो, जुन भनेको 2657को लेभलहरू हुन्छ। यो लेभलमा चाहिँ सेल सिग्नल दिएको थियो र यो प्याटर्न छ नि, यो एकदमै कन्फ्युजिङ गर्ने प्याटर्न हो र एकदमै धेरै जस्तो प्याटर्नहरू चाहिँ ट्र्यापवाला प्याटर्न हुन्छ, एकदमै धेरै बनिरहेको हुन्छ है। यो प्याटर्न चाहिँ ट्र्याप गर्नुको लागि बनिरहेको हुन्छ। जस्तै यो लेभलतिर नै हेर्नुहुन्छ भने यसरी हायर हाईको स्ट्रक्चर बनाएर गएको हुन्छ। यतिखेर नयाँ ट्रेडरहरूलाई चाहिँ मार्केटले एकदमै धेरै ट्र्याप गरिदिन्छ है। यदि तपाईँहरूले स्टप लस हन्ट गर्नु के अरे सेट गर्न सक्नु भएन र एउटा राम्रो स्टप लस लेभलमा राख्न सक्नु भएन भने चाहिँ लस चाहिँ एकदमै राम्रो हुन्छ है त्यस्तो लेभलमा, किनकि बजार बढेर गइसकेको हुन्छ है। र एउटा चाहिँ जुन एउटा करेक्टिभ प्याटर्न गएर फेरि बजार यो लेभलबाट यसरी घटेर आउँछ भन्ने चाहिँ सम्भावना के रहन्छ भन्दाखेरिमा कि त यो लोहरू पनि ब्रेक गरिदिन सक्छ र त्यसपछि गएर भने यो लो पनि ब्रेक गर्न सक्ने सम्भावना एकदम उच्च रहन्छ है त। यस्तो प्याटर्नमा यदि माथिबाट एकदमै एग्रेसिभ फल भएर आएको छ र यहाँ चाहिँ एउटा एबिसीवाला मुभ भएर जान्छ र फेरि करेक्टिभ प्याटर्न्सहरू गर्छ भन्ने चाहिँ अलिकति फल चाहिँ स्ट्रङ हुन्छ है त यस्तो बेलामा। र अहिले हामी सपोर्टको लेभलतिर आइपुगेको छौँ। एउटा ट्रेन लाइनको सपोर्ट हेर्छौँ भने चाहिँ लगभग च्यानलिङको लेभलको सपोर्टतिर आइपुगेको छौँ र यो बजार साँच्चीकै माथि नै जाने रहेछ, स्ट्रेन्थ गेन गरेर माथि नै जाने मार्केट रहेछ भने चाहिँ यो लेभलबाट चाहिँ मार्केट बढ्न पर्ने हुन्छ है त। यदि यसले आफ्नो यो हायर हाईको स्ट्रक्चरलाई कन्टिन्यू जारी राखेर चाहिँ माथि जाने हो भने यो लेभलबाट चाहिँ बजार बढ्न पनि हुन्छ, किनकि रिट्रेसमेन्ट पनि राम्रै भइसकेको छ। यो लेभलभन्दा पनि तल तल कारोबार रहन्छ गर्छ भने चाहिँ लो पनि ब्रेक गर्न सक्ने सम्भावना हुन्छ, प्लस यो लोहरू पनि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ उच्च भएर जान्छ है त। यो चाहिँ एउटा करेक्टिभ प्याटर्न हुनसक्छ यदि नेप्से अझै कन्टिन्यू गिरावट हुँदै आउँछ भने चाहिँ है त। र अबको लागि हामीले के रणनीति गर्न सक्छौँ भने भन्दाखेरिमा एउटा सेल सिग्नल त माथि नै जेनेरेट भइसकेको थियो है। अब अलिकति कन्फर्म भएर म सेल गर्छु, स्विङको बेसिसमा सेल गर्छु भन्नुहुन्छ भने चाहिँ कि एक लेभल भनेको चाहिँ यो लो ब्रेक गरेपछि यहाँले केही यो क्यान्डलतिर इन्ट्री गर्नुभयो भने स्टप लस लगाउन सक्नुहुन्छ है, नत्र भने चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकमा पनि केही स्टप लसहरू चाहिँ पक्कै पनि लगाउन सकिन्छ, किनकि मार्केटको मोमेन्टम अलिकति खस्केको छ, त्यति राम्रो स्ट्रङ ट्रेन्ड छैन है त नेप्सेमा अहिलेको अवस्थामा हामीले भन्छौँ भने। र अर्को भनेको चाहिँ अलिकति एउटा सपोर्टै लिइहाल्यो भने पनि यो जुन छ अलिकति महत्त्वपूर्ण पनि छ, किनकि यहाँ एउटा निकै नै एउटा ठुलो ग्रिन क्यान्डल बनेको थियो, त्यो पनि एकदमै राम्रो भोल्युमको साथ बनेको भएर यो लेभलमा पनि के सम्हालिन चाहिँ पर्ने हुन्छ। यदि नेप्से यो लेभलमा पनि सम्हालिएन भने चाहिँ अलिकति राम्रै फलहरू चाहिँ फेरि पनि आउन सक्छ आगामी दिनमा है त। र योभन्दा अगाडिको भिडियोमा पनि हामीले डिस्कस गरेको थियौँ र यदि मासतिर जाने हो भने चाहिँ कम्तीमा पनि यो 2700 भन्दा मासतिर चाहिँ क्लोजिङ गर्नुपर्छ भनेको थियो। एक्ज्याक्टली त्यही जोनमा गएर चाहिँ रिजेक्सन खाएर चाहिँ फेरि नेप्से डाउन ट्रेन्डमा चाहिँ आफ्नो कन्टिन्यू गरिरहेछ है त। अहिले चाहिँ अलिकति करेक्टिभ मोडमा चाहिँ देखिन्छ र अहिले पनि हाम्रो सेम एनालाइसिस हो, अलिकति एग्रेसिभ भएर इन्ट्री गर्नुको लागि ट्रेन्डमा रिभर्स भयो भनेर इन्ट्री गर्नुको लागि नेप्सेले 2700 भन्दा मास्तिर क्लोजिङ गरेपछि मात्र केही यहाँले चाहिँ अलिकति एग्रेसिभ रूपमा चाहिँ इन्ट्री सेटअपहरू लिन सकिन्छ जस्तो मलाई लाग्छ है। र सर्ट टाइम फ्रेममा अलिकति पुल ब्याक आउनुला हो कि ट्रेन्ड रिभर्स हुन खोजेको हो कि भनेर भन्नु पर्नुको लागि चाहिँ यसले 2640 भन्दा मास्तिर कम्तीमा पनि हामीलाई वान क्यान्डलले बाई सिग्नल चाहिँ दिनुपर्छ है त। जबसम्म वान क्यान्डलले हामीलाई बाई सिग्नल दिँदैन तबसम्म हामी पर्ख र हेरकै स्टेटमा बस्ने हो है। कुनै पनि रणनीति गर्दैन, वेट एन्ड वाच गर्ने, आनन्दले बस्ने हो है त। सेल सिग्नल चाहिँ जेनेरेट भएको छ नेप्सेमा, अहिले त्यति राम्रो मोमेन्टम छैन। अलिकति सेफ साइड इन्ट्री गर्नको लागि म चाहिँ के सल्लाह गर्छु भने कम्तीमा 2700 भन्दा माथितिर गएपछि इन्ट्री गर्ने, यो लेभलहरूको बिचको लेभलहरूलाई छोडिदिने, किनकि सप्लाई लेभल्सहरू टन्नै छ, त्यही भएर बजार स्मुथ जान चाहिँ अलिकति गाह्रै पर्ने जस्तो देखिन्छ। बरु चुप्पो लाग्ने बस्ने, अलिकति मेजर डिमान्डतिर आएपछि होइन, हुनसक्छ यो लेभलतिर आएपछि बरु के विचारहरू गर्न सकिन्छ, यो लेभलतिर कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ नि अहिलेलाई चाहिँ त्यस्तो ट्रेड गर्ने माहौल चाहिँ नेप्सेमा मैले बनेको चाहिँ देखेको छैन है त। र अर्को अलिकति ख्याल गर्नुपर्ने कुरा पनि के छ भन्दा यस्तो मुभिङ एभरेज 200 दिनको लगाउनुहोस् है, सिम्पल 200 दिनको मुभिङ एभरेज लगाउने। जब 200 दिनको मुभिङ एभरेज भन्दा पनि तल रहन्छ भने कुनै पनि सेटअपहरू चाहिँ बाई सेटअपहरू हुँदैन कि बजारमा अलिकति ट्रेन्डहरू मोमेन्टम गुमेको नेप्सेको भनेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै यहाँ पनि हेर्नुहुन्छ भने अलिकति 200 दिनको मुभिङ एभरेजभन्दा तल तल रिजेक्सन खाइरहेछ, यो भनेको चाहिँ short time frame mid time फ्रेममा चाहिँ अलिकति बजारले आफ्नो लय गुमाएको भन्ने चाहिँ भन्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ अहिले मुभिङ एभरेजबाट पनि त्यस्तो कुनै पनि सेटअपहरू छैन, प्राइस एक्सन्सबाट पनि त्यस्तो सेटअपहरू चाहिँ कुनै पनि भनेको छैन है। र नर्मली के हुन्छ भन्दाखेरि एउटा स्ट्रङ जुन एउटा डिमान्डको जोन थियो, यो बजारले बारम्बार रेस्पेक्ट गरिरहेको डिमान्ड थियो, यसलाई चाहिँ एग्रेसिभ एउटा पावरफुल मुभको साथ चाहिँ ब्रेकडाउन गरिदिएपछि चाहिँ यो जब वृद्धि भएर जान्छ भने चाहिँ त्यो चाहिँ के हुनसक्छ भन्दा एउटा जस्ट सेलिङ अपर्च्युनिटी हुनसक्छ र अनि फेरि के साइडवेज बसेर अनि चाहिँ आफ्नो लय समाउन सक्ने सम्भावना चाहिँ उच्च रहन्छ है त नेप्सेमा, किनकि यो महत्त्वपूर्ण डिमान्ड थियो, एग्रेसिभ रूपमा ब्रेक गर्यो, माथि गयो, फेरि एक लेभल डाउन आउन सक्ने सिनारीहरू चाहिँ मैले देखेको छु। यो सबै यो एनालाइसिसहरू चाहिँ अलिकति हाम्रो मासतिर जाने कन्सेप्टहरू चाहिँ अलिकति भ्यालिड हुन चाहिँ 2700भन्दा माथितिर बजारले क्लोजिङ गर्नै पर्ने हुन्छ है त। अलिकति एग्रेसिभ रूपमा इन्ट्री गर्न प्लस सर्ट टाइम फ्रेममा नि मोमेन्टम अलिकति पोजिटिभ हुनुको लागि वान क्यान्डलले हामीलाई बाई सेटअप चाहिँ दिनुपर्ने हुन्छ है त। यही कुराहरू हो। बजारमा अलिकति सर्ट टाइम फ्रेममा त्यति राम्रो स्ट्रक्चर्सहरू छैन भन्ने हामीले हेरिहाल्यौँ, मिड टाइम फ्रेममा पनि छैन, लोवर लोको स्ट्रक्चर कन्टिन्यू जारी छ है। बजारमा चाहिँ अलिकति मोमेन्टम चाहिँ गुमेको छ सर्ट टाइम फ्रेममा पनि है त। र अलिकति हामीले अलिकति बजारको मोमेन्टम गुमेको, अलिकति बजार साइडवेजमा जान सक्ने भन्ने चाहिँ केबाट पनि भन्न सक्छौँ होइन, सिम्पल एउटा इन्डिकेटरहरू पनि लगाउँछौँ भने जस्तै हामीले एमएसिडी गएर मन्थली टाइम फ्रेमको एमएसिडीमा हेर्छौँ भने है त, एमएसिडीमा चाहिँ हाम्रो लगभग 3 महिना जति भयो कन्टिन्यू सेलिङ सिग्नलहरू आइरहेछ है त, लगभग कन्टिन्यू सेलिङ सिग्नल आइरहेछ। यसले पनि के जनाउँछ भन्दा नेप्से चाहिँ केही 5-6 महिना चाहिँ साइडवाइज प्याटर्न बनाएर चाहिँ बस्न सक्ने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, किनकि एमएसिडीको मन्थली टाइम फ्रेममा सेल सिग्नल आएको छ है त। यसले चाहिँ के जनाउँछ भन्दाखेरि अहिले तत्कालै चाहिँ बजार एउटा यस्तो ठुल्ठुलो क्यान्डलहरू चाहिँ बनाएर जान सक्ने सम्भावना चाहिँ अलिकति कम छ भन्ने चाहिँ देखाउँछ है त। प्लस आरएसआईले पनि आफ्नो मोमेन्टम गुमाएको छ, मन्थली आरएसआई चाहिँ अहिले हाम्रो 60भन्दा तल छ है, अलिकति मोमेन्टम गुमाएको भएर अहिले तुरुन्त चाहिँ बजार मलाई माथि जान्छ जस्तो चाहिँ लाग्दैन है त। केही महिना साइडवाइज बस्न सक्छ अनि स्ट्रेन्थ गेन गरेर अनि मात्र बजारले चाहिँ राम्रो लय समाउन सक्छ भनेर चाहिँ मैले अनुमान गरेको छु। अहिले सर्ट टाइम फ्रेममा चाहिँ त्यस्तो ट्रेड सेटअपहरू कुनै पनि राम्रो चाहिँ देखाएको छैन है त। र हामी अलिकति इलियट वेभबाट हेरौँ बजारलाई कस्तो देखिन्छ भनेर एकचोटि इलियट वेभबाट पनि हेरौँ है त। र मैले यो लेभलमा बटम मानेर हेर्छु भने होइन 1 2 3 4, त्यसपछि गएर यो भनेको यहाँ फोर्थ ट्रायङ्गल बनाएर यहाँ फिफ्थ बनेको भनेर मैले अहिले अनुमान गरेको छु। त्यसपछि यो जुन डाउन आएको छ है, हुन त यसमा त्यति क्लियर प्याटर्न चाहिँ देखिँदैन, हालाकि मुभमा अलिकति सार्प र एग्रेसिभ छ। यसमा चाहिँ बजारले 1 2 3 4 5 गरेर चाहिँ एउटा वेभ कम्प्लिट गर्यो। यो माथिका चाहिँ क्लियरली करेक्टिभ देखिन्छ है। अहिलेसम्मको अवस्थासम्म जब यसले यो हाई ब्रेक गर्दैन, 2700को लेभल जबसम्म ब्रेक गर्दैन तबसम्म एउटा करेक्टिभ प्याटर्न नै देखिन्छ, किनकि 5वटा मुभमा बजार डाउन आएको छ, एग्रेसिभ रूपमा माथि के अरे साइडवेज रूपमा बजार माथि गएको छ है। र अब चाहिँ आयो भने बजार 1 2 3 4 5 गरेर चाहिँ आउन सक्ने होइन। अनि त्यसपछि ए is equal to यो पुरै र्यालीको चाहिँ यसरी जस्तै ए बी र सी भनेर चाहिँ लगभग 0.78 को लेभलतिर आएर चाहिँ मार्केटले आफ्नो कम्प्लिट पनि गर्न सक्छ। अलिकति एक्सट्रिम केसमा चाहिँ 1को लेभलतिर पनि बजार जान सक्छ। यो चाहिँ रियर नै हुन्छ किनभने वान साइडेड मार्केट हो। यो एक्सपेक्ट गरौँ कि बजारले यही 2200देखि 2250देखि 2350को अथवा 2400को लेभलतिर चाहिँ बजारले बटमहरू लगाउँछ कि जस्तो चाहिँ मलाई लाग्छ है त। यो लेभल चाहिँ अलिकति इम्पोर्टेन्ट हो हाम्रो 0.6 0.7 र 1को लेभल हो है, जुन भनेको चाहिँ 2250 2200देखि होइन 2300को लेभलहरू चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ है। र अलिकति ट्रेन्ड घुमेको भएर यो प्याटर्न चाहिँ बजारले फलो गर्छ कि जस्तो लागिरहेछ। प्लस हामीले यो बटमदेखि टपको फिबोनाची लगाएर पनि हेर्छौँ भने 0.6को लेभल भनेको यही 2281 तिर हुन आउँछ, 2281देखि 2300को लेभल हुन आउँछ। र अलिकति तलमाथि बजार भयो भने यो 2200देखि 2300को लेभलतिर चाहिँ मार्केटले एउटा बटम लगाउनु पर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। केही गरी घटेर आइदिइहाल्यो भने 2200को लेभलतिरसम्म भने पनि टेक्निकली सामान्य नै देखिन्छ है त। बजारको चाहिँ ओभरअल प्याटर्न्सहरू हेर्दा एउटा मुभ फर्स्ट वेभ कम्प्लिट गरेर एउटा सेकेन्ड वेभको लागि चाहिँ बजार करेक्सन आएर अनि एउटा स्ट्रङ रूपमा चाहिँ थर्ड वेभ जाने जस्तो चाहिँ देखिन्छ। अब यो कुराहरूलाई भ्यालिड गर्नुको लागि चाहिँ बजारको चाहिँ अब यो आर्थिक भयो, राजनीतिक कुराहरू पनि अलिकति स्टेबल भएर चाहिँ जानुपर्छ है त। समयमा चुनावहरू हुनुपर्छ, राम्रो गभर्मेन्टहरू आउनुपर्छ, यो कुराहरूले पनि बजारलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। र अलिकति यो बटमदेखि हामीले टपको हेर्छौँ भने चाहिँ अलिकति इम्पल्सिभ अपसाइड गएको भएर हामी के कन्फिडेन्स लिन सक्छौँ भन्दा बजारमा केही समयको करेक्सनपछि फेरि बजारले माथि जान सक्ने सम्भावना चाहिँ उच्च देखिन्छ। त्यही भएर अहिले तुरुन्त चाहिँ बजार नबढ्न सक्ला सर्ट टाइम फ्रेममा है, अलिकति लङ टर्ममा चाहिँ राम्रै हुने देखिन्छ। कम्तीमा पनि बजारले मलाई लाग्छ 5-6 महिना चाहिँ साइडवेजवाला प्याटर्न बनाउँछ कि जस्तो सिनारियो चाहिँ देखिन्छ है त। र जस्तै यो लेभलतिर आएर पनि अब सबै कुराहरू बजारको राम्रो भइदिएन भने एउटा फेरि यसरी करेक्टिभ मुभ गरेर अनि फेरि एउटा साइडवेजवाला प्याटर्नहरू यसरी साइडवेजहरू बनाएर डबल कम्बिनेसन्सहरू पनि बनाउन सक्छ है त बजारले। यो चाहिँ बजारको अरू कुरा अरू फ्याक्टर्सहरूमा पनि भर पर्छ। अहिलेको अवस्थामा सर्ट टाइम फ्रेममा चाहिँ त्यति राम्रो चाहिँ अलिकति मुभहरू चाहिँ देखेको छैन है त। अझ फर्दर यो प्याटर्नमा कन्फिडेन्स हुनुको लागि चाहिँ यसले 2528को लोलाई ब्रेक गर्छ कि गर्दैन त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। र thank you.